हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमा आइसकेको छु। आज चाहिँ मैले मुलाको अचारको रेसिपी लिएर आएको छु। सुरु गर्छु है त्यो बनाउन। मुलाको अचार लगाउनको लागि मैले चाहिँ 2 केजी मुलालाई राम्रोसँग धोएर मसिनो पिस बनाउँदैछु। यसै गरी सबै मुलालाई काटेर तयार गरिसकेको छु। काटेको मुलालाई 4-5 घण्टा घाममा सुकाउनु पर्ने हुन्छ। यसो गर्नाले अचार लामो समयसम्म राख्न सकिन्छ। 5 घण्टापछि मुला अचार लगाउनका लागि तयारी भइसकेको छ। अचार मिक्स गर्नका लागि मरमसलाहरू तयार गर्नुपर्ने हुन्छ। ग्यास अन गरेर कराई तताइसकेको छु। अब चाहिँ म मसलाहरूलाई लगाउँदै जानेछु। आधा चम्चा मेथी, 1 चम्चा धनियाँको दानालाई राखेँ, 1 चम्चा सुपलाई राखेको छु। यसै गरी आधा चम्चा जिराको दानालाई राखेँ। अचारमा छुटाउनै नहुने तोरी 2 चम्चा राखेको छु भने पिरोको लागि सुकेको खुर्सानीलाई लिएको छु। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ राम्रोसँग भुट्नुपर्ने हुन्छ। अब चाहिँ मसला राम्रोसँग भुटेको हुनाले भुटेको मसलालाई एउटा प्लेटमा राखेर केही समय सेलाउनलाई छोडिदिनु पर्ने हुन्छ। अब चाहिँ मसला राम्रोसँग सेलाइसकेको हुनाले सेलाएको मसलालाई मसिनो बनाउनका लागि एउटा मिक्सचरमा सबै मसलालाई खन्याउँदैछु। अचारमा लगाउनको लागि मसला धेरै मसिनो बनाउनु पर्दैन। यतिको खस्रो खस्रो भइसकेपछि मसला तयार भइसकेको छ। अब चाहिँ सबै मसलालाई मुलामा राख्दै जानेछु। स्वाद अनुसार नुनलाई राख्नुपर्ने हुन्छ। यसै गरी आवश्यक बेसारलाई पनि राखेको छु। ठुलो चम्चाको 1 चम्चा तोरीको तेललाई राखेँ। तेल चाहिँ तताएर पनि राख्न सक्नुहुनेछ। अब चाहिँ सबै अचारलाई मिक्स गर्नुपर्ने हुन्छ। अचारमा एकदमै राम्रो कलर ल्याउनको लागि 1 चम्चा रातो धुलो खुर्सानीको पाउडरलाई राखेको छु। मुलामा सबै मरमसलाहरू राम्रोसँग मिक्स भइसकेको छ। मैले चाहिँ अचार राख्नका लागि बट्टा तयार गरिसकेको छु। अब सबै मिक्स भएको मुलालाई बट्टामा राख्दै थिच्दै जानेछु। थिचिसकेपछि बट्टाको बिर्को लगाएर 7 दिन जति घाममा राख्नुपर्ने हुन्छ। यसले गर्दा अचार एकदमै अमिलो बनेर तयार हुन्छ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ।